तपाईँको यो पुस्तकमा चन्द्रप्रभावतीका बारे यसरी उल्लेख गरिएको छ कि यी महिला थिएनन् भने पृथ्वीनारायण शाह बन्दैनथे, पृथ्वीनारायण शाह सुरवीर हुन्थेनन्, लडाकु हुन्थेनन्, राष्ट्रप्रेमी हुन्थेनन्, देश एकीकरण अभियानमा पनि लाग्ने थिएनन् भन्ने कुरालाई जिकिर गरिएको छ।
हजुर। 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 भन्दैन। हजुर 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 हजुर।
र यहाँले यसलाई प्रमाणित गर्नका लागि विभिन्न इतिहासकारहरूले उल्लेख गरेका अभिलेखहरू र अभिव्यक्तिहरूलाई पनि समाविष्ट गर्नुभएको छ।
इतिहासकारका अभिव्यक्तिहरू। अभिव्यक्तिहरू। हजुर हजुर।
चन्द्रप्रभावतीको त्यो बुद्धिपूर्ण कार्य र सँगै पृथ्वीनारायण शाहलाई एकीकरण अभियानमा अगाडि बढाउने त्यो दूरदर्शिता कस्तो रहेछ तपाईँको अध्ययनले के भन्छ?
अब हो, यसबाट मैले एउटा के ज्ञान पाएँ भने सर,
पृथ्वीनारायण शाहलाई युद्धबाट पछाडि नहट्न, युद्धलाई अगाडि बढाउन चन्द्रप्रभावतीले दिएका केही प्रेरणाका सन्दर्भहरू, घटनाहरू कतै भेटिए?
नहट्न। हजुर हजुर। प्रेरणा त यसो छ हजुरको चाहिँ के छ भन्दाखेरि उनले चाहिँ अब राजा भएपछि आफूले गर्नुपर्ने भूमिका यसरी निभाउनु पर्छ, यसरी कन्दरामा बसेर टोलाएर बसेर हुन्न, रणनीति सम्बन्धी कुरा पनि उनले सिकाएकी छन्। उनको चाहिँ अब नुवाकोटको आक्रमणमा 1801 मा जाने बेलामा उनले के भनेका छन् भन्दा कालु पाण्डेलाई बोलाएर त्यो लाटोकामी भन्नेलाई राजाको चाहिँ नजिक राख्नु त्यो आक्रमणको बेलामा। त्यो लाटोकामीलाई बिजुली वीर पनि भन्दा रहेछन् हजुर, बिजुली वीर।
बिजुली भिर।
त्यति बेला बिजुलीको आविष्कार नभए पनि आकाशको बिजुलीको चाहिँ गति, आकाशको बिजुलीलाई बिजुली भन्यो होला नि, त्यति बेला बिजुलीको आविष्कार त भएको थिएन होइन, त्यसलाई बिजुली वीर पनि भन्छन् भन्दा कालु पाण्डेलाई उनले कालु भनेर बोलाउने, कालु तिमी यता आऊ। त्यहाँ नुवाकोटमा आक्रमण जाँदाखेरि राजालाई चाहिँ यो बिजुली वीरको नजिक राख्नु।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। सर्वे भवन्तु सुखिनःमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि एकजना सत्पात्रको खोजी गरेका छौँ। हामीसँग आज हुनुहुन्छ एकजना इतिहासकार मुकुन्दराज आचार्य। मुकुन्दराज आचार्यले चौतारा महारानी चन्द्रप्रभावती नामक कृति सार्वजनिक गर्नुभएको छ। चौतारा महारानी चन्द्रप्रभावती पृथ्वीनारायण शाहकी सौतेली जेठी आमा हुनुहुन्छ। उहाँले नै पृथ्वीनारायण शाह बनाउनु भयो भन्ने गरिन्छ। यदि चन्द्रप्रभावती नहुनु भएको भए मुलुक एकीकरण हुन्थेन, अर्थात् अहिलेको नेपाल हामीसँग हुन्थेन भन्ने पनि इतिहासकारहरूले भन्ने गर्छन्। यसैलाई पुष्टि गर्ने गरी चौतारा महारानी चन्द्रप्रभावती ऐतिहासिक दस्तावेज र निष्कर्ष नामक कृति मुकुन्दराज आचार्यले प्रकाशन गर्नुभएको छ। यही कृतिमाथि केन्द्रित रहँदै हामी कुराकानी गर्छौँ। हामीसँगै हुनुहुन्छ इतिहासकार मुकुन्दराज आचार्य। उहाँलाई स्वागत गरौँ। आचार्यज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, धेरै मानिसलाई चन्द्रप्रभावतीको बारे थाहा छैन। अझ अर्घाखाँची जिल्लामा जन्मिएकी चन्द्रप्रभावती त्यही जिल्लाभित्रै पनि ओझेलमा छिन्। त्यही जिल्लाका बासिन्दाले, नागरिकले चन्द्रप्रभावतीको नाम सुनेका सायदै होलान्।
सायदै होला।
किन यसो भयो होला?
पहिलाको कुरा गर्दाखेरि त अब सञ्चारको माध्यम पनि थिएन। अहिले चाहिँ विकसित हाम्रो देशको समाजमा पनि सञ्चारको माध्यम हुँदाहुँदै पनि उहाँको बारेमा उत्खनन गर्ने प्रयास चाहिँ कसैले गर्नुभएको रहन्छ। र मेरो स्कुलको नाम चाहिँ चन्द्रप्रभा मावि छ अहिले, जुन हजुरको पहिला हाम्रो बुवाहरू त्यहाँका चाहिँ तिनैका माइती वंशजहरू लेखविक्रम शाह, छन्दविक्रम शाहहरूले एउटा चाहिँ स्कुल खोलेका थिए, पाठशाला, शान्ति जीवनी पाठशाला भन्ने। त्यो शान्ति जीवनी पाठशाला 2028 सालमा गएर अनि गएर त्यहाँका चाहिँ अग्रजहरूको चाहिँ पहलमा प्रस्तावित चन्द्रप्रभा निमावि भनेर चाहिँ राखियो 28 सालमा। त्योभन्दा अगाडि शान्ति जीवनी पाठशाला थियो, जहाँ चाहिँ 5 क्लाससम्म मात्रै पढाइ हुन्थ्यो। अनि गएर मिडल स्कुल निमावि, चन्द्रप्रभा निमावि स्थापना गरियो। गरेपछि पछि गएर त्यही स्कुल विकसित हुँदै हुँदै चन्द्रप्रभा माविमा
28 सालमा चन्द्रप्रभा केही नाममा त्यो स्कुल नामाकरण गरियो होला कि अन्य अर्थ खोजेर त्यो नाम राखियो होला?
गरियो। त्यो नामाकरण गर्नेमा चाहिँ एकजना उहाँ हुनुहुन्छ खाँचीका अन्तिम राजा दुर्गाभदन शाह, जसलाई 1843मा अमरसिंह थापाहरू अनि गरे काजी जीप शाहहरूले चाहिँ त्यहाँ कब्जा गरेर गुल्मी, अर्घा, धुरकोट, प्युठानसम्म पर्वतसम्म कब्जा गरेर फर्केका थिए। तिनै दुर्गा भजन अन्तिम राजाका चाहिँ छैठौँ पुस्ताका लेखविक्रम शाह र उनको के अरे ज्योतिषी बाबु शाह भन्छन्, उनको छोरा वीरेन्द्र विक्रम शाह सातौँ पुस्ताका, उनले चाहिँ त्यो स्कुलको नामाकरण गरेका हुन्।
भनेको चन्द्रप्रभावतीकै नाम सम्झेर त्यो नाम राखियो।
सम्झेर त्यहाँ के छ भने खाँचीका राजाको वंशावली हस्तलिखित छ, त्यहाँ प्रिन्ट आउट छैन। त्यो अहिले चाहिँ वीरेन्द्र विक्रम शाहको चाहिँ अहिले पनि छ, प्रिन्ट आउट भएको छैन, वीरेन्द्र विक्रम शाहको जिम्मा छ त्यो।
त्यो हस्तलिखित अहिले पनि छ।
उनी चाहिँ खाँचीका अन्तिम राजाका सातौँ पुस्ता हुन् र तिनैले चाहिँ त्यो मलाई लाग्छ उनले पनि त्यही स्कुलमा पढाउँथे, पञ्चायत भन्ने विषय पढाउँथे। त्यति बेला पञ्चायत व्यवस्था भएको हुँदाखेरि
खाँची राज्य चाहिँ शाह वंशको कतिौँ राज्य भयो?
16 पुस्ता भयो, तर राज्य 15 पुस्तासम्मले गरे,
15 पुस्तासम्मले खाँचीको राज्य गरे।
राज्य गरे। एउटा पुस्ता चाहिँ युवराजमै मरे, सन्तान भए उत्तराधिकारी, तर आफू चाहिँ राज्य भोग नगरिकन युवराजमै मरे।
अब त्यो 15औँ पुस्ता पछिको यो सातौँ पुस्ता भनेको वीरेन्द्र।
पछिको यिनी चाहिँ जब चाहिँ यो अमरसिंह थापा लगायतका गएर चाहिँ त्यो कब्जा गरे, बहादुर शाहले निर्देशन दिनुभयो यहाँबाट राजधानीबाट। अनि कब्जा गरिसकेपछि के भयो भन्दाखेरि बहादुर शाहको चाहिँ ससुराली त पाल्पा, महादत्त सेनकी छोरी विद्यालक्ष्मी 1842मा विक्रम सम्वत बहादुर शाहले पाल्पामा विवाह गर्नुभएको। अनि उहाँले के गर्नु भन्दाखेरि त्यो पश्चिमका तिनी अर्घा खाँची धुरकोटका राज्य आफ्नो ससुरालीलाई ल तपाईँले अधीनस्थ बनाएर राज्य गर्नुहोस् भन्नुभयो। अनि गएर 1863सम्म विक्रम सम्वत ती राज्यहरू 43मा जितेका राज्यहरू पाल्पाले नै शासन गर्यो। पछि 1863मा जब भीमसेन थापा शक्तिमा आए, भीमसेन थापाले ती राज्यहरू सबै नेपाल अधिराज्यमा विलिन गराए, पाल्पाबाट खोसे। त्यसरी चाहिँ ऊ भएको होइन
यहाँले अहिले जस्तो अर्घा राज्यका 15औँ पुस्ताका,
खाँची राज्यका
यहाँले जस्तो खाँची राज्यका 15औँ पुस्ताका सन्तान अहिले वीरेन्द्र विक्रम शाह अझै हुनुहुन्छ,
सन्तान विक्रम शाह हुनुहुन्छ। सातौँ पुस्ता, 15औँ पुस्ताका चाहिँ त्यो कोल्याप्स भइसकेपछि राज्य कोल्याप्स भइसकेका सातौँ पुस्ता, त्यस सातौँ पुस्ता हजुर हुनुहुन्छ।
त्यसपछि 15औँ पुस्ता पछिको सातौँ पुस्ता भनौँ न होइन, उहाँ अहिले पनि हुनुहुन्छ र उहाँसँग खाँची राज्यको
हजुर वंशावलीको चाहिँ हस्तलिखित छ, अहिले पनि छ।
हस्तलिखित अहिले पनि छ भन्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यो एक किसिमले राज्यको सम्पत्ति जस्तो पनि हो, उहाँले जगेर्ना गर्नुभएको छ।
राज्यको सम्पत्ति हो, जगेर्ना गर्नुभएको छ। हजुर
तर यो देशले यस्ता सम्पत्तिलाई जगेर्ना गर्नुपर्छ, यो पुरातात्विक ऐतिहासिक महत्त्वका दस्तावेज हुन् भन्ने कुरा बुझेको रहेनछ अझसम्म।
बुझेको छैन सर। अब म चाहिँ तपाईँको यो के अरे राष्ट्रिय अभिलेखालयमा गएको, चन्द्रप्रभावतीको जन्म मृत्युको रेकर्ड पनि छैन अभिलेख, यस्तो अवस्था छ। अब त्यहाँ चाहिँ मैले हेरेँ सारा केलाएँ, जो राजमाता हुन् जसले को योगदानले एकीकरण भयो उनैप्रति चाहिँ हाम्रो देश अनभिज्ञ हुँदाखेरि चाहिँ अलिकति चाहिँ दुःख लाग्छ। र त्यहाँ यसो भयो कि हजुर के भन्दाखेरि खाँचीका ठकुरी बाबु साहेबहरूले पनि के गरे भन्दाखेरि तिनी दुर्गा भजन शाहका तीन भाइ छोराहरू अहिले तीन ठाउँमा छन्। एक ठाउँ एउटा खाँचीमै छन् हाम्रो, एउटा डेबा भन्ने ठाउँमा छन्, एक थरी छापडाँडा भन्ने ठाउँमा छन् कि। अब त्यो उनीहरूलाई पनि आफ्नो पुर्खाको बारेमा जिज्ञासा पनि भएन, कुनै चासो पनि भएन। अब वीरेन्द्र सरले मात्रै उहाँले चाहिँ हस्तलिखित राख्नुभयो, त्यसलाई प्रकाशनमा ल्याउने काम पनि गरिदिनु भएन।
त्यो त जिल्लाले पनि त चासो राख्ने हो नि त होइन, अर्घाखाँची स्वयंले, अर्घाखाँची जिल्लाले नै पनि त त्यो हस्तलिखितलाई आफ्नो सम्पत्ति बनाएर सार्वजनिक गर्ने दायित्व त राख्थ्यो नि त होइन।
अब यसो भयो उहाँहरूले हजुर यसो भयो कि अब कुरो के भन्दा त्यो त उहाँले पनि त मेरो यस्तो हस्तलिखित छ यसलाई चाहिँ सार्वजनिक गरिदिनु पऱ्यो भनेर चाहिँ भन्न त पऱ्यो नि उहाँले पनि। अब मलाई मात्रै थाहा छ, अरूले थाहा पाउनु हुन्न यस्ता कुरा भने जस्तो भावना लिनु त भएन नि। जस्तो म इतिहासकार भयो भने सर, मैले इतिहास जानेको छु भन्ने चुप लाएर घरमा बस्ने, बोल्दै नबोल्ने गरेपछि त मैले जानेको इतिहास के काम लाग्यो? म मरेपछि त त्यो इतिहास पनि मऱ्यो। अहिले पो हजुरको अगाडि म चाहिँ इन्टरेक्सन गरेको छु र मेरो चाहिँ अब मिडियाबाट आउँदैछ, अब फैलिन्छ। तर चाहिँ त्यो के भन्दाखेरि पहिलो कुरा त उहाँका वंशजले नै त्यसलाई व्यापक प्रचार प्रसारको चाहिँ हिसाबले चाहिँ हेरिदिनु भएन। हामी फल्लो वंशका हौँ, हामी राजखलक हौँ, हामीले यति वर्ष चाहिँ खाँचीमा शासन गरेको हो मध्यकालमा भन्ने मात्रै भयो, त्यहाँनिर प्रचार प्रसार गर्ने काम गर्नु भएन।
चन्द्रप्रभावती बारे कुरा गरौँ, उहाँको जन्म, उहाँको बाल्यकालको बारे अलिकति बताइदिनुहोस् न।
हजुर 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 अब त्यो कुराको चाहिँ अभिलेख छैन सर होइन।
अब चाहिँ जन्म पनि मैले अनुमानित लेखेको छु त्यसमा, किन भन्दा नरभूपाल शाह गुगलमा 1755 विक्रम सम्वत भनिएको छ। अब त्यति बेला राजकन्याहरूको वैवाहिक उमेर चाहिँ 11-12 वर्ष नै हो, जो पछि पृथ्वीनारायण शाहको बिहामा पनि देखियो। 11 वर्ष कि 12 वर्षकै उमेरकी चाहिँ कन्या बिहा गर्न मकवानपुर जानुभयो। अब त्यसले गर्दाखेरि उहाँको जन्म चाहिँ 1759-60 को आसपासमा र अब चाहिँ युवराजभन्दा अब 1-2 वर्ष कम उमेरकै हुनुहुन्थ्यो होला भनेर अनुमान गरियो। खास चाहिँ बाल्यकालको पनि अभिलेख छैन। एक्कासी कुरो के छ भन्दाखेरि गोर्खाका तत्कालीन युवराज नरभूपाल शाह विवाह गर्ने उमेर भएपछि अनि आफ्ना पण्डितहरू लमीहरूलाई अब चाहिँ ठाउँ ठाउँमा 24 राजाका कुन कन्या बढिया छन्, राम्रा छन्, त्यो चाहिँ छान्न भनेर त्यहाँबाट चाहिँ लमीहरू हिँडे। हिँड्दाखेरि पहिलो रोजाइ खाँचीकी राजकन्या भइन्।
अब इतिहासमा कहीँ कतै 24 राज्य मध्ये खोज्दा खाँची पुगेर खाँचीकी राजकन्या माथि ती पण्डितहरूको आँखा पर्यो कि सिधै खाँची पुगे होला नि, त्यो केही कतै उल्लेख छ?
हजुर, आँखा पर्यो होइन, त्यो होइन वंशावलीमा त छ। कन्या खोज्न कन्यार्थी भन्दो रहेछ वंशावलीमा, पुरानो भाषामा। कन्यार्थीहरू ती लमीहरू कन्या खोज्न ठाउँ ठाउँ गए।
गए
जस्तो एक थरी पर्वत आए, एक थरी तनहुँतिर गए, एक थरी खाँची गए।
सबै ठाउँ हेरेर उत्तम कन्या।
उत्तम कन्या चाहिँ खाँचीकी राजकन्या चाहिँ दलशाहकी छोरी चन्द्रप्रभावतीलाई उत्तम ठहराएर युवराज नरभूपाल शाह पाल्की लिएर अब गोर्खाबाट खाँची पुगे। पुगेपछि त्यहाँ वैवाहिक कार्यक्रम पनि रमाइलो छ सर। त्यहाँको वंशावली अनुसार सबै 24 राजाहरू निमन्त्रण गरेका रहेछन् है, पाल्पाली राजा पनि गएका रहेछन्। जाँदाखेरि एउटा अनौठो किस्सा पनि छ त वंशावलीमा, 300 वर्ष पुरानो लिपि। जब कन्यादानको बेला भएछ हुँदाखेरि पाल्पाली राजाले मूल ढोकाको पल्लोपट्टि हुक्का राखेर नलीले बाटो छेकेर तमाखु खान थालेछन् कि। अनि गएर चाहिँ कन्यादानको चाहिँ लगन त टार्नु भएन, भित्र बेहुला बेहुली छिराउनु बेला बेहुली बेला हुँदाखेरि त्यहाँ चाहिँ होइन हजुर अहिले चाहिँ हुक्का चाहिँ निकाल्नु पर्यो, नली मूल ढोका छेकिदिन भएन भनेपछि पाल्पाली राजाले चाहिँ टेरेन्छन्। नटेरेपछि चाहिँ सुल्तान शाह भन्ने गोर्खाका उनी पृथ्वीनारायण शाहका चाहिँ काका हजुरबा मध्येका उनले च्याप्पै नली समातेर नली थुतेर मुखबाट चाहिँ दुलहीलाई भित्र पसाले कन्यादानमा।
किन त्यसो गरेछन् त?
त्यो गर्दाखेरि के त अनि मुख्य कुरा त कन्यादानको लगन त टर्नु भएन नि।
होइन होइन, त्यो हुक्का तानेर ढोका किन छोपे होला नि, किन छेके होला नि?
अब त्यो एउटा कुरा, अब त्यो त त्यही वंशावलीमा छ नि सर। अब त्यो पाल्पाली राजाहरूमा एउटा के थियो अरे त्यति बेला भने हामी शक्तिशाली 24 मध्येको शक्तिशाली राजा हो भन्ने
भनेको जन्त गएका छन्, जन्त गएका एकजना राजाले न्यु खोजेर आफ्नो बल देखाइरहेछन् त्यहाँ।
राजाले बल देखाइरहन् अनि त्यहाँ कुरा काटिरहन् वंशावलीमा। यी पाल्पालीहरूले चाहिँ यसरी किन यस्तो काम गरे भन्छ। अर्को थरीले 24 राजाहरूले कुरा काट्न थाले त्यहाँ पाहुनाहरू, होइन गोर्खालीहरू चाहिँ खस्रो दस्रो लाउने भए पनि चाहिँ मान्छे त चाहिँ यो सुरा हुने रहेछन्, नली थुतेरै चाहिँ त्यो गरिदिए पाल्पाली राजालाई भनेर चाहिँ त्यहाँ कुरा चल्यो। अनि गएर वंशावलीमा छ कि अर्को चाहिँ त्यो त्यति बेला पनि पाल्पालीको कुरा काटेको छन् भने पाल्पाली कति अहङ्कारी हुँदो रहेछन् भन्ने कुरा देखाएको छ क्या त्यहाँ। पाल्पाली कस्ता भन्दा आम्दानी भन्दा ठाँट ठुलो भएका, आम्दानी चाहिँको ठाँट ठुलो भएपछि मुलुक खाक हुन्छ, मुलुक खाक भएपछि प्रजा प्राणीलाई अन्न वस्त्रको कठिन हुन्छ, अन्न वस्त्र नपाएपछि बुद्धिको ठेगान रहँदैन, बुद्धिको ठेगान नभएपछि बखत चिन्न सक्दैन, बखत चिन्न नसकेपछि सर्ववादबाट भ्रष्ट हुन्छ भनेर चाहिँ त्यहाँ 24 राजाले कुरा काटेको त्यो वंशावलीमा छ हजुर है। 300 वर्ष पुरानो लिपि छ। पछि के भयो भन्दाखेरि बिहा चाहिँ सम्पन्न भयो। अर्को दिन पाल्पाली राजाले चाहिँ ल निम्ता माने म त जान्छु पाल्पा भन्दाखेरि खाँचीका राजाले दलशाहले होइन 2-4 दिन राज होस् न भन्दाखेरि होइन मेरो त काम छ म यहाँ बस्दिनँ भनेर उनी जब पाल्पातिर लाएपछि त्यहाँ चाहिँ गोर्खालीहरूको बिचमा कुरा चाहिँ सुरु भए, होइन यसरी यिनलाई चम्काउनु हुन्न, पाल्पाली शक्तिशाली छन्, अब यिनीहरू बिच के भयो भने त गाह्रो पर्छ, गोर्खा त सानो राज्य छ, यिनले त अरू 24 पनि उठाइदिन सक्छन् हाम्रो विरुद्धमा, अब यस्तो चमक पर्यो भनेपछि यो त कसले निवारण गर्ने भन्दाखेरि नरभूपाल शाहले आफ्नो काकालाई बोलाएर सुल्तान शाहलाई जसले नली निकालेका थिए, ल हजुरले राम्रो लगन टर्छ भनेर नली थुतिदिनु भयो, उहाँको काम त समयमै कन्यादान भयो त राम्रो कुरा हो होइन, तर पाल्पाली रिसाएर गए राजा। अब यसलाई कसरी निवारण गर्ने भनेको चाहिँ तिनै सुल्तान शाह जसले नली थुतेका थिए, मैले गरेको चाहिँ चमक चाहिँ मैले नै निवारण गर्छु, म जान्छु भनेर उनी पछि चाहिँ गए नि। पाल्पा गएपछि किन आउनुभयो भनेर पाल्पाली राजाले भनेको हजुरलाई यसो सहयोग गरौँ भनेर आएको हो, अस्ति मेरो नली किन सुतेको हातबाट, मेरो मुखबाट तम्बाकु खाँदाखेरि भनेको यो हाम्रो धार्मिक परम्परा अनुसार कन्यादानको समय पनि टर्न हुँदैन हजुर। कन्यादानको समय लगनमा लेखेको जुन समय थियो त्यो समय टर्न लाग्यो हजुरलाई, त्यही भएर मैले चाहिँ मुखबाट नली निकालेको हो, अन्यथा नगरी बक्सोस् भनेपछि बखत चिनी काम गर्नु हुनुहुँदो रहेछ, ल बस्नुहोस् भनेर चाहिँ फेरि खुसी, त्यति कुराले फेरि चाहिँ खुसी भएर पालपालीले ती सुल्तान शाहलाई अतिथि सत्कार गरेछन् भन्ने कुरा वंशावलीमा दिएको छ हजुर।
अब गोर्खाबाट अर्घाखाँची खाँची राज्यसम्म पुग्न जन्तीहरूलाई कति समय लाग्यो होला अथवा त्यस्तो केही उल्लेख छ?
पुग्न अब त्यो चाहिँ हजुरको त्यो एउटा मैले चाहिँ डाक्टर होमनाथ भट्टराईको पहिला युजिसीमा हुनुहुन्थ्यो, उहाँको आर्टिकल हो कि अथवा अरू कसैको अर्घाखाँचीको आर्टिकलमा मैले भेटाएको हजुरको चाहिँ तिनीहरू चाहिँ जाँदा गोर्खाबाट चाहिँ कसरी कसरी तिनीहरू चाहिँ रिडीसम्म पुगेका छन्, अनि रिडीबाट चाहिँ त्यो रिडी खोलै खोला हुँदै अनि गएर चाहिँ खाँची खोलो, अनि खाँची खोलाबाट त्यसरी चाहिँ उनीहरू गएको रुट पनि छ त्यहाँ, कुनै एउटा आर्टिकलमा भेटेको थिएँ मैले, यसरी गएका थिए जन्तीहरू गोर्खाबाट चाहिँ खाँची जाँदाखेरि भनेर त्यो लेखिएको मैले भेटाएको।
कति दिन लागेको भन्ने उल्लेख कहीँ भेटिएन।
कति दिन त उल्लेख छैन हजुर त्यसमा चाहिँ। अब फल्नु ठाउँबाट फल्नु ठाउँ गएँ, गर्दा गर्दा रिडी आएँ, रिडीबाट चाहिँ रिडी खोलो हुँदै चाहिँ खरज्याङ गएँ, खरज्याङबाट चाहिँ खाँची खोलो हुँदै फेरि निस्किएँ, निस्किएर अनि त्यसपछिबाट चाहिँ यिनीहरू चाहिँ पाली अडगुरी कताबाट हुँदै चाहिँ गएका छन्, खाँची पुगेका छन् जन्तीहरू भन्ने चाहिँ एउटा आर्टिकल भेटाएको थिएँ।
खाँची दरबार अहिले पनि छ?
खाँची दरबार छ, त्यो दरबार अहिले चाहिँ जीर्ण छ हजुर, जीर्ण छ। फेरि पहिला चाहिँ त्यो अहिलेको खाँची चाहिँ पहिला नरपानीतिर थियो दरबार, रामसिंह वर्मा भन्ने राजाको पालामा, जो पाँचौँ पुस्ताका राजा हुन् खाँचीका, उनले त्यहाँबाट दरबार सारेर खाँचीमा ल्याए। त्यो दरबारमा अहिले चाहिँ के छ भने पुराना इँटाहरू छन्, जस्तो इँटाहरू हामीले लुम्बिनीमा तिलौराकोटमा भेट्छौँ नि हजुर, त्यस्तै खालका इँटाहरू छन्। दरबार अगाडि ढुङ्गे इनार छ,
300 वर्ष पहिलेका इँटा हुन् ती।
इँटा हुन् तिनी हजुर, धेरै पुराना, जस्तो चाहिँ उता लुम्बिनीतिर देखिन्छ नि हो त्यस्ता खालका इँटाहरू त्यहाँ देखिन्छन्। र पुरानो पौवा छ, त्यो पौवामा चाहिँ अब त्यहाँ एउटा नगरा झुनाइएको छ दमाहा, त्यहाँ चाहिँ नगरा बजाउनको लागि।
त्यो राज्यले संरक्षण गरिराखेको छ कि बेवारिसी छ कि कुनै व्यक्तिले भोग चलन गरेको छ त?
कसैले पनि गरेको छैन। दरबारको जुन कम्प्लेक्स छ त्यो कम्प्लेक्स कसैले गरेको छैन। त्यहाँ तिरादशीमा मेला लाग्छ हजुर खाँचीमा, त्यहाँ भगवती जात्रा तपाईँको चाहिँ त्यो जस्तो यिनीहरूले चाहिँ राजस्थानबाट जब मुस्लिम अतिक्रमण सहन नसकेर यो मुस्लिम अतिक्रमणको पराकाष्ठा हामीले सुनिन्छ नि, 74 गाडा जनाइ त हिन्दूको चुनालेर नदीमा फालिदिएका हुन् रे मुसलमानहरूले। त्यो पराकाष्ठा सहन नसकेर त्यहाँका राजपुतहरू, ठकुरीहरू, राजपुत पुरेतहरू अनि गएर चाहिँ हजुरको चाहिँ गन्धर्व गाइनीहरू अनि गएर साथमा आफ्नो इष्टदेवी भगवती पनि उनीहरूले सँगै लिएर आएर जहाँ आफ्नो दरबार बनाए त्यहाँ इष्टदेवी भगवतीको चाहिँ मन्दिर स्थापना गरे। जस्तो अर्काका राजाले पनि त्यहाँ भगवतीको मन्दिर बनाए, पुण्यको दिन सराय लाग्छ, खाँचीमा तिरादशीमा लाग्छ। जहाँ जहाँ चौबिसे राजाको चाहिँ दरबार छन् त्यहाँनिर इष्टदेवी भगवतीको चाहिँ मन्दिर पनि त्यहाँ अवस्थित छ। हामीले बुझ्दाखेरि ती सबै लिएर आए उनीहरूले चाहिँ। उताबाट आउँदाखेरि कस्तो भन्दाखेरि उही मेजरको सौरा आउँदाखेरि सबै सिपाहीहरू जान्छन् नि, गुलमै जान्छ नि सौरा भएर। त्यस्तै त्यहाँका राजाहरू पनि यहाँ भागेर आउँदाखेरि चाहिँ आफ्नो सम्पूर्ण व्यवस्था जातहरू सबै मिलाएर पुरेत आफ्ना राजगुरुहरू सबै अब इष्टदेवी भगवती अब चाहिँ त्यो गाइने गन्धर्वहरू सबै लिएर आए।
तपाईँको यो पुस्तकमा चन्द्रप्रभावतीका बारे यसरी उल्लेख गरिएको छ कि यी महिला थिएनन् भने पृथ्वीनारायण शाह बन्दैनथे, पृथ्वीनारायण शाह सुरवीर हुन्थेनन्, लडाकु हुन्थेनन्, राष्ट्रप्रेमी हुन्थेनन्, देश एकीकरण अभियानमा पनि लाग्ने थिएनन् भन्ने कुरालाई जिकिर गरिएको छ।
हजुर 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 भन्दैन हजुर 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 हजुर
र यहाँले यसलाई प्रमाणित गर्नका लागि विभिन्न इतिहासकारहरूले उल्लेख गरेका अभिलेखहरू र अभिव्यक्तिहरूलाई पनि समाविष्ट गर्नुभएको छ।
इतिहासकारका अभिव्यक्तिहरू हजुर हजुर।
चन्द्रप्रभावतीको त्यो बुद्धिपूर्ण कार्य र सँगै पृथ्वीनारायण शाहलाई एकीकरण अभियानमा अगाडि बढाउने त्यो दूरदर्शिता कस्तो रहेछ, तपाईँको अध्ययनले के भन्छ?
अब यसबाट मैले एउटा के ज्ञान पाएँ भने सर, किताबी ज्ञानले मात्रै मान्छेको चाहिँ अन्तस्करण चाहिँ विकास हुँदो रहेछ। देशभक्ति राष्ट्रगत भावना भनेको डिग्रीले मात्रै प्राप्त हुँदो रहेछ। त्यो अन्तस्करणबाट त्यो कसै कसैलाई चाहिँ एउटा चाहिँ गड गिफ्ट टाइपको आउँदो रहेछ, जुन देशभक्तिपूर्ण चाहिँ उनले ओजनदार चाहिँ सल्लाहहरू छोरालाई दिन्छन् नि। पहिलो कुरा त हजुर के भन्दाखेरि तत्कालीन कास्की लम्जु तनहुँका राजकुमारहरू जुन कन्टेम्पोररी पृथ्वीनारायण शाहका ती राजकुमारहरू सुरा सुन्दरी नाच गान ऐस आराम भोगविलासमा लिप्त भएर पथभ्रष्ट भएका, दुर्व्यसनमा लाएर पथभ्रष्ट भएका।
लिप्त थिए,
चन्द्रप्रभावतीले छोरालाई सानैदेखिबाट चाहिँ विलासिताबाट टाढा राखिन्, सौतेली छोरालाई।
त्यो पनि सौतेली छोरी।
त्यहाँ के भइरहेछ एउटा चलाखी भन्नुहुन्छ भने नरभूपाल शाहले जन्म दिँदा बित्तिकै चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ जेठी आमाको खोपीमा चाहिँ जिम्मा दिए कि।
किन होला?
किन होला भन्दाखेरि त्यहाँ एउटा शङ्का लागेको छ। एउटा इन्डियाको एउटा राज्यमा, जयपुर हो के राज्यमा, जेठी रानीपट्टि सन्तान नभएर कान्छी रानीबाट चाहिँ बिहा गरे राजाले। अनि कान्छी रानीबाट बिहा गरेको युवराजलाई चाहिँ उत्तराधिकारी बनाए, युवराज बनाए। पछि जेठी रानीबाट छोरो जन्मिएछ कि, त्यहाँ भाइ भारदारमा त्यहाँ गुटबन्दी सुरु भएछ। अनि जेठीबाट जन्मियो भने त किन कान्छीको छोरालाई युवराज बनाउने? पर भोलि गएर नेपालमा पनि त्यो, हाम्रो राज्यमा पनि त्यो अवस्था आयो भने त
भनेको नरभूपालले पनि अत्यन्तै दूरदर्शिता अपनाएका रहेछन्।
दूरदर्शिता अपनाएर ठ्याक्कै खलल नआओस्, काटाकाट नहोस् भनेर खोपीमा राखिदिए।
आफ्नो राज्यमा खलल नआओस्, दाजुभाइमा काटाकाट नहोस्।
अब बच्चादेखि लिएर अब उनी किशोर अवस्था पुगन जाने जेठी आमाको खोपीमा सुतिया छन्। आफ्नै आमातिर त उनको त्यति उ नै छैन, कौशल्यावतीतिर त।
कौशल्यावती प्रति।
फेरि आफ्नै आमा पनि कस्तो भन्नुहुन्छ भने आफूतिर सन्तान भएनन् चन्द्रप्रभावतीतिर। अनि गएर चाहिँ आफ्नै फुपूकी नातिनी पाल्पाका राजा गन्धर्वसेनकी छोरी कौशल्यावतीलाई आफैले मागेर दोस्रो बिहा गराइदिए। गराएपछि चाहिँ के भयो, पृथ्वीनारायण शाह जन्मे। पृथ्वीनारायण शाह 7 महिनामा जन्मे। पछि के भयो भन्दाखेरि फेरि चाहिँ त्यहाँ बिचमा चाहिँ त्यो माइली रानी चाहिँ त्यो उहाँकी के अरे साइली रानी के अरे उहाँको पर्वतकी बुद्धिमती, बुद्धिमती र चाहिँ पृथ्वीनारायण शाहकी आमा चाहिँ एकपल्ट गर्भवती भएछन्। बुद्धिमतीतिरका चाहिँ 10 महिना गर्भमा बसेर वृन्दकेश्वर शाह जन्मे। यता होइन 7 महिनामा जन्मे, अलि अगाडि जन्मे। भारदारमा गुटबन्दी सुरु भयो। भन्दाखेरि चाहिँ 10 महिना गर्भमा बसेर जन्मिएको युवराज हुन्छ भन्ने एक थरी भारदार भए। एक थरी के भयो भन्दाखेरि होइन, 7 महिना जन्मे पनि जसले पहिला धरतीमा पाइला टेक्यो त्यही युवराज हुन्छ। हेर्नुहोस्, अब गुटबन्दी सुरु भयो दरबारमा। पछि गएर के भएछ भन्दाखेरि वृन्दकेश्वर शाहको चाहिँ शैशव अवस्थामै मृत्यु भएछ। भएपछि त्यो कुरा मसाङ्ग्रिएर गयो भने त्यसपछि पृथ्वीनारायण शाह नै युवराज घोषणा भए। नत्र पनि त्यहीँनिर कुरो बाजिसकेको रहेछ कि।
चन्द्रप्रभावतीको स्वभाव चाहिँ कस्तो रहेछ?
स्वभाव त उनको कस्तो भन्दाखेरि शालीन। अब उनको ज्ञान भन्ने कुरा मैले चाहिँ त्यो जगदीश घिमिरेको अन्तर्मनको यात्रा पढेको थिएँ 66 सालको 10औं संस्करण। त्यो किताबको पेज नम्बर 34 को कुरा मैले उल्लेख गरेको छु लेखकको भनाइमा। डिग्री भनेको नक्कली दाँत जस्तै हो, हुँदा राम्रै हुन्छ भनेर चाहिँ जगदीश घिमिरेले भन्नुभएको रहेछ। अब चन्द्रप्रभावतीसँग त्यति बेला न औपचारिक ज्ञान छ, न त्यति बेला शैक्षिक संस्थाहरू इन्स्टिट्युसनहरू खुलेका छन्, केही छैन। एउटा दरबारको चारकिल्ला भित्रको अनौपचारिक ज्ञान बाहेक अरू कुनै विकल्प छैन। त्यस्तो बेलामा पनि त्यति परिपक्व तरिकाले देशभक्ति भावना आउनु भित्र मनमा भनेको यो कागजी डिग्रीले आउने रहन्छ सर, यो त अन्तस्करणबाट आउनु पर्दो रहेछ देशभक्ति ज्ञान पनि। त्यही भएर मैले अहिले चाहिँ चन्द्रप्रभावतीबाट त मैले धेरै कुरा जाने सिकेँ, किन भन्दा उनको चाहिँ एउटा औपचारिक डिग्री सङ्घ संस्थाबाट केही प्राप्त नगरेको जमानामा पनि उनले चाहिँ छोरालाई जुन एउटा चाहिँ सुरवीर बहादुर बनाइन् नि, उनले कति गरिन् भन्दाखेरि त्यो छोरालाई बाल्यकालदेखि राजा महाराजाका वीरताका कहानीहरू सुनाइछन् उनको कानमा। जस्तो इन्डियाका राजा महाराजाहरूले जो छत्रपति शिवाजी राव, बम्बईमा जहाँ कि हजुरको अहिले पनि रेलवे स्टेसनको नाम छत्रपति शिवाजी राव टर्मिनल छ, छत्रपति शिवाजी रावकी आमा जिजाबाई। अब यही कुरा हजुरको इतिहास शिरोमणि बाबुराम आचार्यले नेपालको संक्षिप्त वृत्तान्त भन्ने एउटा किताब 63 सालमा निस्किया रहेछ। त्यो किताबको पेज नम्बर 316 मा नेपालकी चन्द्रप्रभावती पृथ्वीनारायण शाहकी जेठी आमा र इन्डियाका महाराष्ट्रका हिन्दू सम्राट छत्रपति शिवाजी रावकी आमा जिजाबाईको चाहिँ जीवन चरित्र एउटै देखिन्छ।
जिजाबाईसँग तुलना गरे।
तुलना गरे। जिजाबाईले जसरी चाहिँ आफ्नो छोरालाई चाहिँ सुरवीर बहादुर बनाएर चाहिँ त्यहाँ मुगल सम्राटहरूलाई सबलाई चाहिँ पराजित गरेर युद्धमा हराएर महाराष्ट्रको एक छत्र चाहिँ हिन्दू सम्राट भएर चाहिँ जुन बसे, त्यस्तै नेपालमा पनि चन्द्रप्रभाले पृथ्वीनारायण शाहलाई त्यस्तै सुरवीर बहादुर बनाएको हुँदाखेरि पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्न सफल भए भनेर इतिहास शिरोमणिको त्यो किताबको पेज नम्बर 316 मा भेटाएँ हजुर।
पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्ने सन्दर्भमा जसरी लड्दै अगाडि बढे, त्यो लडाइँमा चन्द्रप्रभावती पनि सँगसँगै छिन्,
हजुर, चन्द्रप्रभावती यसो छ हजुर, नुवाकोटको लडाइँसम्म उनी छन्, सँगै छन्, युद्धमा छैनन्।
सँगै छन्, युद्धमै छन्,
युद्धमा कस्तो भयो भने यिन त कस्तो भयो भन्दाखेरि मैले त्यहाँ भनेको छु किताबमा, जसरी महाभारतको युद्धमा भगवान् कृष्ण अर्जुनको प्रत्यक्ष सारथी हुनुभयो, चन्द्रप्रभा एकीकरणमा चाहिँ पृथ्वीनारायण शाहको सारथी त भइन्, तर नेपथ्यकी सारथी भइन्, पर्दा पछाडिको सारथी भइन्।
पर्दा पछाडि।
उनलाई जति आत्मबल दिइन्, जति उनलाई बहादुर बनाउने काममा उनले सहयोग गरिन् सानैदेखिबाट, त्यही त तुलना छ नि। अब ती छिमेकी राजकुमारहरू जुन पदभ्रष्ट भए, दुर्व्यसनमा लाए, नाचगान ठाटबाटमा हिँडे, उनले चाहिँ गन्ध पनि दिएनन् विलासिताको। त्यो नै प्रारम्भिक बहादुर बन्ने कुराको प्रारम्भिक चाहिँ तपाईँको प्राइमेरी स्टेज हो त्यो। एउटा कुरा हजुर के छ भने विलासीमा लाग्ने मान्छेको आत्मबल हुन्न नि हजुर, ऊ रमाइलोमा मात्रै भुल्छ, उसले अलिकति जोखिमपूर्ण काम हेऱ्यो भने डराउँछ, भाग्छ। तर उनले त उनलाई के भन्दाखेरि विलासिताबाटै टाढा राखिन्,
पृथ्वीनारायण शाहलाई युद्धबाट पछाडि नहट्न, युद्धलाई अगाडि बढाउन चन्द्रप्रभावतीले दिएका केही प्रेरणाका सन्दर्भहरू, घटनाहरू कतै भेटिए?
नहट्न। हजुर, प्रेरणा त यसो छ हजुरको चाहिँ के छ भन्दाखेरि उनले चाहिँ अब राजा भएपछि आफूले गर्नुपर्ने भूमिका यसरी निभाउनु पर्छ, यसरी कन्दरामा बसेर टोलाएर बसेर हुन्न, रणनीति सम्बन्धी कुरा पनि उनले सिकाएकी छन्। उनको चाहिँ अब नुवाकोटको आक्रमणमा 1801 मा जाने बेलामा उनले के भनेका छन् भन्दा कालु पाण्डेलाई बोलाएर त्यो लाटो कामी भन्नेलाई राजाको चाहिँ नजिक राख्नु त्यो आक्रमणको बेलामा। त्यो लाटो कामीलाई बिजुली वीर पनि भन्दा रहेछन् हजुर, बिजुली वीर।
बिजुली वीर।
त्यति बेला बिजुलीको आविष्कार नभए पनि आकाशको बिजुलीको चाहिँ गति, आकाशको बिजुलीलाई बिजुली भन्यो होला नि, त्यति बेला बिजुलीको आविष्कार त भएको थिएन होइन, त्यसलाई बिजुली वीर पनि भन्छन् भनेर कालु पाण्डेलाई उनले कालु भनेर बोलाउने, कालु तिमी यता आऊ। त्यहाँ नुवाकोटमा आक्रमण जाँदाखेरि राजालाई चाहिँ यो बिजुली वीरको नजिक राख्नु, यो लाटो कामी।
ती बिजुली वीर अर्थात् लाटो कामी के रहेछन्, कस्ता व्यक्ति रहेछन्?
कामी उनले के गर्दाखेरि भन्दाखेरि मान्छेलाई चाहिँ उनले चाहिँ त्यो राजालाई यदि बैरीहरूले घेरा हाल्यो भने ट्याप्प टिपेर बिजुलीको गतिमा राजालाई चाहिँ बचाउन सक्छन् यिनले भनेर लाटो कामी, बहादुर लाटो कामी।
बहादुर रहे।
अब लाटो कामी, काले सार्की, मणिराम गाइने, विषयनगरसी दमाई, यी भनेका पृथ्वीनारायण शाहका अङ्ग हुन् कि यी कर्मवीरहरू, राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाह बडा महाराजका चाहिँ सहयोगी भनेको लाटो कामी, काले सार्की, मणिराम गाइने, विषयनगरकी दमाई। हेर्नुहोस् अब हजुरको चाहिँ विषयनगरसी दमाईको योगदान त हामीले सबै पढेकै छौँ। उनी
अहिले सबैभन्दा बढी चर्चामा विषयनगरची नै आए।
आर्थिक सल्लाहकारै भए राजाका। काशी जाने बेलामा उनले चाहिँ सल्लाह माग्न गए, त हाम्रो चाहिँ बालीघरे दमाई भोटा सिलाएको, त मभन्दा पाएको छस्, के गर्ने होला हेर त, अब काशी जाने बेला भयो, बुवाको पिण्ड पनि दिनु पर्यो, फर्केर आउँदाखेरि कालीगढ ल्याउनु पर्यो, हतियार बनाउने, हतियार पनि लिएर आउनु पर्यो, खर्च छैन भन्दाखेरि चाहिँ त्यो विषयनगरसीले ख्वामित हाम्रो गोर्खामा कति धुरी होलान् भन्दा 12,000 धुरी। भित्र गएर 1 रुपियाँको सिक्का ल्याएर चाहिँ तकार्दाखेरि पहिला त रिसायो नि पृथ्वीनारायण शाह, तैँले हेपेर मलाई दिइस् 1 रुपियाँ, तँसित त सल्लाह लिन आएको, तँसित मैले पैसा माग्न आएको हो र हाम्रो चाहिँ घरको बाली गरेर दमाई भनेर पो पाएको मान्छे भनेर आएको भन्दाखेरि सरकार फेरि सोचिबक्सियोस् त, हाम्रो कति हजार धुरी मर्जी भएको थियो गोर्खामा, 12,000, मैले 1 रुपियाँ दिएँ नि त सरकार। ओहो, ए विषयनगरसीले 1 रुपियाँ दियो, 12,000 धुरीबाट त 12,000 जम्मा हुँदो रहेछ, त्यति बेलाको 12,000 त सामान्य कुरा होइन। भनेपछि उसलाई चाहिँ त मेरो गुरु होस्, धन्यवाद छ, मैले तँलाई पहिला अलिकति नराम्रो सोचेँ, ठिक छ। मणिराम गाइने हजुरको चाहिँ जहाँ जहाँ जित्नुहुन्छ पृथ्वीनारायण शाहले, त्यति बेला त सञ्चारको माध्यम त सारङ्गी हो, एउटा गाउँको घटना अर्को गाउँमा सुनाउनु पऱ्यो भने गीतको भाकामा सारङ्गीले सुनाउने हो। मणिराम गाइनेले कर्खा गाउने, आज फल्लो ठाउँ फत्ते गरी बक्सियो, सर गरी बक्सियो, आज फल्लो ठाउँ सर गरी फत्ते गरी बक्सियो भनेर चाहिँ कर्खा गाउँछ। भनेपछि हामीले चाहिँ अहिले चाहिँ वास्तवमा भने वेदमा जात छैन नि सर, वेदमा साम्यवाद छ नि। वेद भनेको त हामीले बनाएको डिभिजन अफ लेबर हो कि, श्रम विभाजन हो, अरू केही पनि होइन। त्यही भएर चाहिँ के भन्दाखेरि त्यस्ता पनि चाहिँ कर्मवीरहरूलाई पनि उहाँले साथ लिएर जानुहुन्थ्यो। चन्द्रप्रभावतीले चाहिँ त्यसरी चाहिँ राजालाई नजिक राख्नु है बैरीको, त उसलाई हजुर
चन्द्रप्रभावतीले कुनै जात समुदायको भेदभाव पनि गरेकी रहेनछन्।
गरेको छैन,
निच उचोको त्यो विषय पनि उनले सोचेकी रहेनछिन्।
उनले सोचेको छैनन्।
अनि यति विशाल हृदय भएको महारानी उनको त अब अहिले राजाराम सुवेदी सरले यही मेरो मन्तव्य लेख्ने सरले पनि त्यहाँ भन्नुभएको छ है, पृथ्वी जयन्ती स्मारिका चाहिँ त्यो एकाडेमीबाट निस्किएको रहेछ 58 सालमा, त्यो किताबको पेज नम्बर 12 मा चन्द्रप्रभावतीलाई नेपालीहरूले जति तर्पण दिए पनि कम हुन्छ भनेर लेख्नु भएको रहेछ कि उहाँले। अब चिरञ्जीवी वाग्लेको अभिव्यक्ति
इतिहासकारहरूले यसरी लेखे, तर आम देशवासी र सिङ्गो राज्यले फेरि चन्द्रप्रभावतीको नाम पनि नसुनेको अवस्था छ।
मतलब राजा नाम पनि नसुनेको छ। अब अर्को महत्त्वपूर्ण हजुरलाई प्रसङ्ग सुनाउँछु। अब व्रतबन्ध हुने बेला भयो, एउटा व्रतबन्धमा तिनवटा चाहिँ दृष्टिकोण छ उहाँको, तिनवटा चातुर्यता छ कि।
चन्द्रप्रभावतीको।
कूटनीति चातुर्यता पनि त्यही व्रतबन्धमा छ, रणनैतिक चातुर्यता पनि त्यही व्रतबन्धमा छ, आध्यात्मिक चातुर्यता पनि त्यसैमा छ। कुरो के भएछ भने हजुरको रामशाहको पालादेखि बनारसका चाहिँ काशीका चाहिँ नन्द मिश्र आएर गोर्खामा मन्त्र सुनाएर रहेछन् व्रतबन्धमा, काशीका पण्डित। त्यो परम्परा चाहिँ चलिरहेको रहेछ। कुरो के भएछ भने नरुपाल शाह चाहिँ मामा घर जन्मिनु भएको रहेछ तनहुँमा, उहाँकी आमाको नाम त मल्लिकावती होइन, उहाँ जन्मिनु भएको रहेछ। अनि तनहुँमै हुर्किनु भएछ। तनहुँमै व्रतबन्ध गर्दाखेरि त्यो मिश्र घरानाबाट व्रतबन्ध चाहिँ छुटाएर चाहिँ पाण्डेबाट भएछ कि गौरीश्वर पाण्डेहरूबाट है। कसैले गौरीश्वर पाण्डे भने छन्, कसैले गोकुल विलास पाण्डे भने छन्। उनीहरूले मन्त्र सुनाएछन्। सुनाएपछि के छन्, नरुपाल शाहमा एउटा कामनी रोग चाहिँ विचितांश रोग लाग्यो कि बेला बेलामा कामनी, अनि गएर चाहिँ अलिकति अस्वस्थ हुने त्यस्तो खालको चाहिँ रोग चाहिँ लाग्न थाल्यो। लागेपछि चन्द्रप्रभावतीले कति चलाकी गरिछन् त्यहाँ भन्दाखेरि व्रतबन्धमा गुरु बदलिएर यस्तो भएको हो भनेर राजसभामा प्रस्ताव राखेर पृथ्वीनारायण शाहलाई राखेर नरुपाल शाहलाई राखेर रामशाह चाहिँ हाम्रो बराजुको पालादेखि चाहिँ काशीका चाहिँ नन्द मिश्र आएर सुनाउने, अहिले आएर हाम्रो चाहिँ महाराजलाई चाहिँ पाण्डेबाट मन्त्र सुनाएको भएर यो कामनी रोग लागेको विचितांश रोग भएर चाहिँ भनेपछि त्यो आध्यात्मिक दृष्टिकोण राखेपछि नरुपाल शाहले हुन्छ त अब काशीबाट झिकाउँ नि त भन्नुभयो। काशीबाट तिनै नन्द मिश्रका सन्तान श्रीहर्ष मिश्रलाई झिकाइयो। श्रीहर्ष मिश्रलाई झिकाएपछि चन्द्रप्रभावतीको चलाखी, अब गोर्खामै मन्त्र सुनाम भने पाण्डेहरूले भाजो हाल्छन्, हाम्रो भाग खोसियो भन्लान्। यिनलाई चाहिँ धादिङको मैदीमा लगेर, धादिङको मैदी भन्ने देवालयमा लगेर श्रीहर्ष मिश्रबाट मन्त्र सुनाइयो। मन्त्र दुइटै सुनाइयो, गायत्री पनि सुनाइयो, दीक्षा पनि सुनाइयो। सुनाएर चाहिँ गोर्खा फर्किएपछि त त्यो चन्द्रप्रभावतीको पूर्वानुमान कति सफल भयो भने नि, पुग्यो भने पाण्डे घरानाका गुरु खलकका सबै शाखा सन्तान आएर मूल दरबारको गेटमा आएर रुवावास, हाम्रो भाग खोसियो दरबारबाट, हामीले के गल्ती गरेका थियौँ, यदि हामीले अपराध गरेको भए सजाय पाऊँ, होइन भने युवराजलाई मन्त्र सुनाउन किन पाइएन, उहाँको बुवा महाराजलाई हामीले सुनाउन पाउने, युवराजलाई चाहिँ हामीले मन्त्र सुनाउन पाइएन, हाम्रो भाग खोसिएछ दरबारबाट, अब हामी यहाँ नबसे पनि भयो भनेर पाण्डे खलकहरू त्यहाँ गएर दैलोमा दरबारमा गरे।
हाम्रो काम किन खोसियो?
गरेपछि नरुपाल शाहले भानु अर्याल जोशी आफ्नो चाहिँ उसलाई त्यहाँका उसलाई बोलाएर राजगुरुलाई, ल अब यो गायत्री र दीक्षामा एउटा मात्रै सुनाउन पाएको भए पनि हाम्रो चित्त बुझ्थ्यो पनि भने रहेछन् पाण्डेहरूले। तर गायत्री दीक्षा दुइटै धादिङको देवालयमा गएर मैदीमा लगेर सुनाउनु भएको रहेछ। अनि भानु अर्याललाई बोलाएर चाहिँ ल जेठा महारानीको खोपीमा गएर सोध त यो दुइटै मन्त्र सुनाएको हो क्या, मलाई त थाहा छैन, नरुपाललाई त्यो पनि थाहा छैन। अनि त्यसपछि खोपीमा गएर चाहिँ सोद्धाखेरि चाहिँ हो दुइटै मन्त्र सुनाएको हो भनेपछि त्यहाँ नरुपाल शाहले चाहिँ ल यो मिलाउने काम सबै तिनै जेठी महारानीको, ल यी पाण्डेलाई लिएर त्यही जानु खोपीमा भनेर खोपीमा लिएर चन्द्रप्रभावतीले युवराजका भाइ छन्, युवराजका बुहारी आउँछन्, भाइ बुहारी, तिनलाई सुनाउनु होला नि, अहिले किन यसो तर्क भर्को गर्नु पऱ्यो पण्डितजी, यो नगर्नुहोस्, पछि तपाईँको भाग आउँछ भनेपछि चित्त बुझेछ फेरि पाण्डेहरूको। भनेपछि अब हेर्नुहोस् न, आध्यात्मिक चातुर्यता, अब गुरु बदलेर यसरी काम निरोग लाओ महाराजलाई होइन भनेर चाहिँ भन्नु आध्यात्मिक चातुर्यता भयो। रणनीतिक चातुर्यता के भयो भन्दाखेरि गोर्खामा मन्त्र सुनाए भाँजो हाल्लान् भनेर धादिङमा ल्याएर सुने हो, त्यो रणनैतिक चातुर्यता भयो।
धादिङ जानु।
अनि गएर चाहिँ पृथ्वीनारायण शाहका भाइहरू हुन्छन्, बुहारी हुनुहुन्छ, अहिले किन त्यसो चित्त दुखाउनुहुन्छ पण्डितजी भनेर त्यो सम्झाउने कूटनीतिक चातुर्यता भयो। अब त्यो चातुर्यता, कूटनीतिक चातुर्यता भनेको लागु हुने ठाउँ ठुलो र सानो होला त्यो आफ्नो ठाउँमा छ, तर आधारभूत मान्यता त एउटै हो नि, कूटनीतिको आधारभूत मान्यता त एउटै हो,
तर पनि दरबारभित्रको यो घटना ठुलै हो फेरि।
ठुलै हो फेरि भनेर एउटा व्रतबन्धमा तिनवटा पक्षबाट उहाँले चातुर्यता देखाउनु भएको छ।
भनेको नरभूपाल शाहको राज्य अर्थात् गोर्खा राज्यमा चन्द्रप्रभावती निकै प्रभावशाली महारानी।
हजुर, निर्णायक निर्णायक भूमिकामा
नरभूपाल त निमित्त राजा जस्तो पो रहे
निमित्त राजा अनि गएर आफ्नी आमा कौशल्या देवी त 7 महिना गर्भमा राखेर जन्म दिएको मात्रै पृथ्वीनारायण शाह, अरू भूमिका केही पनि छैन।
पृथ्वीनारायणकी आमा।
उहाँले एउटा कुरा मैले के भन्छ नि, दरबारमा पनि त्यत्रा चारवटी रानी छन् हजुर है, जेठी चन्द्रप्रभावती निसन्तान, माइली कौशल्यावती पृथ्वीनारायण शाहकी आमा, साइली पर्वतकी बुद्धिमती, कान्छी सुभद्रावती, ती तिनटी रानीबाट फेरि होनाहार दुई भाइ छोरा जन्मेका छन्। अनि गएर चाहिँ त्यो ल्याइते छन् दुईटा, प्रेमावती र काशीका कालीधाई भन्ने। त्यो काशीका कालीधाईबाट जन्मेका छन् रणरुद्र शाह भन्ने, होनाहार जन्मेका छन् फेरि लैताबाट पनि। त्यत्रो गोर्खाको राजमहलभित्रको शाही परिवार है, त्यो राजमहलभित्रको त्यत्रो बृहत शाही परिवारमा एउटा निसन्तान चाहिँ महारानीको निर्णायक भूमिका हुनु भनेको त्यो सानोतिनो व्यक्तित्वले भएको होइन।
भनेको पाँचवटी सौताहरू
सौताहरू लैता सहित
लेइतसहित पाँचवटी सौतालाई मिलाएर
सौता छन् मिलाएर गोर्खाको आन्तरिक प्रशासनदेखि लिएर अनि गएर चाहिँ युद्ध एकीकरण गर्ने कुराको सल्लाहदेखि लिएर सारा कुराहरू अझ यतिसम्म भनेकी छन् कि इस्ट इन्डिया कम्पनीको नाममा जब ब्रिटिसहरू चाहिँ कोठी खोले, व्यापारिक कोठी इन्डियामा, उनीहरूको चाहिँ साम्राज्य चलाउ जुन कोलोनिकल कन्ट्री बनाउने चाहिँ जुन गिद्धे दृष्टि त चलिसकेको थियो, उनीहरूको न्यु त व्यापारिक कोठी मात्रै हो इस्ट इन्डिया कम्पनीको। तिनीहरूले पनि नेपालप्रति गिद्धे दृष्टि राख्न सक्छन् भन्ने पूर्वाभास चन्द्रप्रभावतीलाई थियो।
कुन सन्दर्भमा यो कुरा आएको छ,
जसरी चाहिँ इन्डियामा फिरङ्गीहरू अहिले व्यापार गर्ने उसमा इन्डिया आएका छन्, फिरङ्गी मिलिच्छे भन्दो रहेछ अङ्ग्रेजहरूलाई, भोलि तिनीहरूले पनि हाम्रो देशमा आँखा गाड्न सक्छन् भनेर एउटा सल्लाह दिएछन् त्यो किताबमा
जुन कुरालाई पछि पृथ्वीनारायण शाहले पनि उल्लेख गरेका छन्।
उल्लेख गरेका छन्। पृथ्वीनारायण शाह त दुईवटा लडाइँ लडे नि बिचरा, एउटा आफ्नो आन्तरिक 2400 2200सँग लड्नु परेको छ, एउटा फिरङ्गीसँग चाहिँ मिलिच्छेसँग लड्नु परेको छ। सिन्धुलीको लडाइँमा त उनी छन् नि पृथ्वीनारायण शाह त। भनेपछि त्यस्तो परिस्थितिमा चाहिँ पृथ्वीनारायण शाह गुज्रिएका छन्। उनलाई चाहिँ सल्लाह दिने काम, ब्याकअप दिने काम सबै जेठी आमाले गरेकी छन्। उनलाई सुरवीर बहादुर बनाउने काम, अब तुलना गर्दाखेरि अब त्यत्रो भारतको चाहिँ छत्रपति शिवाजी राव हिन्दू सम्राटको आमासँग तुलना गरिएको छ। मैले ती कोरै चाहिँ त तिनी चाहिँ छत्रपति शिवाजी रावकी आमा जिजाबाई भनेर चाहिँ मैले चाहिँ खोज्दै हिँड्दाखेरि एउटा पत्रिका भेटाएँ कि हजुरको नयाँ पत्रिका 77 साल मङ्सिर 22 गतेको नयाँ पत्रिका पेज नम्बर 6 मा पनि रहेछ, निडर शिवाजी भन्ने। उनले चाहिँ त्यो इन्डियाका चाहिँ बिजापुर, सिंहगढ जस्ता ठाउँका मुगल सम्राटलाई चाहिँ हराएर एक छत्र महाराष्ट्रको हिन्दू सम्राट घोषणा भएर रहेछन्। त्यो उनको सबै then आमाको रहेछ। त्यस्तै नेपालमा पनि पृथ्वीनारायण शाहलाई उनकी आमाले यस्तो बनाइन्। अब अर्को कुरा के भने हतियारको तालिमको व्यवस्थामा पनि उनले आफै नियुक्ति गर्ने मान्छेहरूलाई, काली पाहाडेहरूलाई बोलाएर ल बर्दा चलाउने फल्नाले, धनुवार चलाउने चाहिँ फल्नाले सिकाउनु पर्यो, अनि गएर चाहिँ ऊ हान्ने फल्नाले सिकाउनु पर्यो, बन्दुक हान्ने फल्नाले सिकाउनु पर्यो, सबै त्यो कामको बाँडफाँड, कुस्ती खेल्नेदेखि लिएर सारा तालिमको व्यवस्था युवराजलाई पहिल्यैदेखिबाट तालिमको व्यवस्था उनले पोख्त बनाइन्। पोख्त बनाएर चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ एउटा लडाकु चाहिँ राजा बनाइन्। फेरि नेपालको इतिहासमा हजुरको चन्द्रप्रभावतीको जुन एउटा चाहिँ सल्लाह सुझावले गर्दाखेरि पृथ्वीनारायण शाह पनि अनुशासित भयो कि उनी अनुशासनको दायराबाट बाहिर गएकै छैनन्। आमाको अगाडि उनले त हरेक कुरा नसोधिकन गरेनन् नि,
भनेको चन्द्रप्रभावतीसँग पृथ्वीनारायण शाह डराउँथे पनि।
डराउँथे पनि। अब यहाँ एउटा प्रसङ्ग छ हजुरको, त दरौन्दी फाँटमा उखु खायो भाँचेर खाएछन् एउटाको, हेर्नुहोस्, उखु भाँचेर खाएछन्, पौडी खेल्न गएछन् दरौन्दी फाँटमा। अनि गएर साथीभाइसँग पौडी खेलेपछि चाहिँ त्यो केशवद्वारे भन्ने चौतारा महारानी चन्द्रप्रभावती, राज्य प्रशासन उनीबाट चलेको 6 वर्ष अब गोर्खा राज्य। अनि गएर केशवद्वारे भन्ने चन्द्रप्रभाको विश्वासपात्र कर्मचारी दरबारको, उसैको चाहिँ डिबारीमा चाहिँ उखु रहेछन्, पौडी खेलेछन्। अनि गएर चाहिँ अब यो उसले बाबुराम आचार्यले त पौडी खेल्ने काम पनि राजकीय तालिमभित्र पर्ने भएर उनलाई खेल्न पठाइएको भन्छन्। अनि साथीभाइलाई जाऊ उखु लिएर आऊ भनेछन्। साथीभाइले अन्त भए जान्थ्यौँ युवराज, अब महारानीकै विश्वासपात्र कर्मचारी केशवद्वारे उहाँको चाहिँ उसमा त हामी जान्नौँ, डर लाग्छ भनेछन्। तिमीहरू जान्नु भने मै जान्छु भनेर 7-8वटा उखु ल्याएर राखेर खानुभएछ। खाएपछि त्यो केशवद्वारे कति दुष्कर्मी रहेछ भन्दा त्यो केशवद्वारेको पालेले केशवद्वारेलाई भनेछ, केशवद्वारेले युवराजले चाहिँ उखु भाँचेर खाइदिए भनेर कहेछ भनौँ न। अनि चन्द्रप्रभाले त्यहाँ फेरि दुईवटा रोल छ हजुरको, एउटा रैयत प्रजा आफ्ना लालबाल यिनको डिबारीमा किन हातपात गर्यो, यसो गर्नु छैन भनेर हप्काइछन् पृथ्वीनारायण शाहलाई। रैयत प्रजा आफ्ना लालबाल, यिन त लालाबाला हुन् नि रैयत प्रजा भनेका त, यिनको डिबारीमा किन हातपात गर्यो, यस्तो गर्नु छैन भनेर त्यो वंशावलीमा हप्काइदिएछन् भने अर्कोतिर केशवद्वारा जागिरबाट निकालिदिएछन् उनले। यति सानो कुरा मलाई फिर्याद गर्न आउने यसले
एउटा क्षुद्र कर्मचारीलाई हटाइन्, अर्को राजकाजमा बसेको मान्छे यति तल्लो स्तरमा ओर्लिनु हुँदैन।
हटाइन्। एउटा चाहिँ यस्तो गर्न जानुहुन्न भनेर चाहिँ युवराजलाई झपारिछन्। हेर्नु चाहिँ उनले झपार्दाखेरि युवराज घोप्टी परेका छैनन्, बोलेका छैनन्, बोल्न सकेनन् जेठी आमाको अगाडि। रैयत प्रजा आफ्ना लालबाल यिनको डिबारीमा किन हातपात गर्यो, यस्तो गर्नु छैन भनेर एकातिर छोरालाई हप्काइछन्, एकातिर यो कति दुष्कर्मी रहेछ, यति सानो कुरा पनि फिर्याद लिएर आउने भनेर केशवद्वारीको जागिर गयो। त्यतिसम्म अनुशासनमा राख्नुभयो। त्यो हरेक कुरा, चाहे त्यो व्रतबन्ध होस्, चाहे हतियार सम्बन्धी तालिम होस्, हजुरको महत्त्वपूर्ण कुरा के छ भने हजुरको 1794मा यस्तो परिस्थिति आएछ कि गोर्खामा भयावह डरलाग्दो, जुन कुरा इतिहासकार बालचन्द्र शर्मा, ढुन्डीराज भण्डारी, इतिहास शिरोमणि बाबुराम आचार्य अनि सबैले त्यो लेखेको चाहिँ मैले हेरेको। त्यही भएर मैले के भन्दा म त्यही खाँचीकोटमै जन्मेको भएर मेरो कुरामा फेरि चाहिँ त्यो औपन्यासिक श्रृङ्गारतिर जान्छ कि फेरि ममा चाहिँ बायसनेस आउँछ कि हाम्रो गाउँकी चेली भनेर मैले उद्धरण चिन्ह बढी प्रयोग गरेको छु, किनभने यसले विश्वास दिन्छ कि हजुर इतिहासका कुरालाई, इतिहासकारका कुरालाई मैले हुबहु त्यहाँ पनि लेखेको छु, वंशावली पनि हुबहु नै छ। विक्रम सम्वत 1794मा नरौपाल शाहले चाहिँ नुवाकोटमाथि आक्रमण गरे, नराम्रो पराजय भयो, नराम्रोसँग। नरौपाल शाह एक त त्यत्तिकै काम निरोग लाग्ने मान्छे, दोस्रो कुरा डिप्रेसनमा गएछन्। अब वंशावलीमा चाहिँ उन्माद रोग, विचितांश रोग, दिमागी रोग, अहिलेको डिप्रेसन। डिप्रेसनमा गएर कस्तो अवस्था आएछ भने हजुरको चाहिँ राजकाजदेखि टाढा रनबन जङ्गल घुम्ने, सुसार केटालाई लिएर बेलुका भएपछि दरबार फर्किने, त्यस्तो अवस्थामा उनी गुज्रे। एक दिन, दुई दिन, तिन दिन, चार दिन हुँदा हुँदै चाहिँ कस्तो भएछ भन्दाखेरि राजा चाहिँ दिउँसोमा दरबारमै उपस्थित नहुने, जङ्गलतिर। राजकाज चाहिँ अब लगभग लगभग ठप्पको स्थितिमा आयो। भारदार तीन गुटबन्दीमा बाँडिए, तिनवटा गुटबन्दी भयो भारदारका। एक थरी काजी महेश्वर पन्त, त्यति त काजी गुरु भनेको प्रधानमन्त्री सर हो नि, यो चौतारा भनेको सभामुख हो हजुर। एक थरीले के भने काजी महेश्वर पन्तले अब राजाबाट काम चल्दैन, छोरालाई चाहिँ राजगद्दीमा राख्नुपर्छ सिंहासनमा। पृथ्वीनारायण शाहका काका हजुरबा थिए फेरि चन्द्ररूप शाह, जहाँगिर शाह, शान्तरूप शाह भन्ने, उनीहरूले हुँदैन, राज परम्परा बिगार्न हुन्न, राजा छँदै छोरालाई गद्दीमा राख्नुहुन्न, कि राजा मरेको हुनु पर्यो कि चाहिँ अरू किसिमको चाहिँ घटना घटेको हुनु पर्यो, कहाँ चाहिँ त्यसरी राख्न मिल्छ भन्ने चाहिँ काका हजुरबा। कालु पाँडे मैदानी कडेरिया तटस्थ, चुप्प, स्थिति स्तब्ध भयो। कस्तो अवस्था आयो भने हजुरलाई जिज्ञासा हुनसक्छ, चन्द्रप्रभाले नै राज्य प्रशासन किन चलाइन् चौतारा महारानी भएर, अरू विकल्प पनि त हुन सक्थ्यो भन्ने थियो नि, भएन। कुरो केमा अड्केछ भन्दाखेरि एक थरी भारदार बुढा राजाबाट काम चल्दैन, राजकाज चल्दैन, छोरालाई राख्नुपर्छ। एक थरी भारदार चाहिँ राज परम्परा बिगार्न हुन्न, राज परम्परा बिग्रिन्छ, बुढा छोरी छोरामा राजा। एक थरी तटस्थ भए भनेपछि कस्तो भएछ भन्नुहुन्छ नि, त्यो दरबारमा चाहिँ गृहयुद्धको सम्भावना लगभग लगभग, जुन कुरा त्यसको 109 वर्षपछि विक्रम सम्वत 1903 भदौ 31 गते सोमबारको दिन हनुमान ढोकाको कोतको पटाङ्गिनीमा त्यही भारदारी गुटबन्दीको परिणाम त मौका छोपेर जङ्गबहादुरले चाहिँ कोत पर्व मनायो नि।
कोत पर्वमा
पाँडेहरू एउटी रानीपट्टि, थापाहरू एउटी रानीपट्टि लाएर नि त्यो भयो। त्यही मौका छोपेर जङ्गबहादुरले मान्छे काटिया त हो नि, होइन? दलभञ्जङ पाण्डे, अभिमान सिंह राणा जस्ता होनहार देशभक्तले ज्यान गुमाए नि। भारदारी गुटबन्दीले कतिसम्म निम्ताउन सक्छ भने त हामीले 109 वर्षपछि त पछि भोगियो। त्यति बेला पनि के भयो, राजकाज ठप्प भयो। ठप्प भएपछि चन्द्रप्रभाले भानु अर्याल जोशीसँग सल्लाह गरिन्, के गर्नु त भानु अब भन्दाखेरि चाहिँ भानुले चाहिँ अब के गर्नु त महारानी, अब चाहिँ हजुरले नै शासन व्यवस्था सञ्चालन गर्नुभयो, भारदार गुटबन्दी भयो। त्यो दूरदर्शिता हजुरलाई भन्नु न, जुन दरबारमा भारदारी गुटबन्दी हुन्छ त्यो दरबारमा गृहयुद्धको सम्भावना हुन्छ, जुन दरबारमा गृहयुद्ध हुन्छ त्यो राज्य टुक्रिन्छ। त्यो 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 दूरदर्शिता चन्द्रप्रभामा थियो नि।
त्यो बेलै यी कुरा उनले गरिन्, चन्द्रावतीले त्यो कुरा गरिन् त्यो बेलै।
उनले त्यो विचार गरेरै राज्य चाहिँ उनले चाहिँ चौतारा महारानी बनिन्। किनभने हजुरको उनी चौतारा हेर, त्यसमा मैले अगाडिको पेजमा हजुरलाई भनेको छु, उहाँदेखि श्री 5 जेठा महारानीबाट सकल राजकाज चौतरिया काजीबाट हुने काम समेत हुँदो भयो र चौतारा महारानी भनी कहलाउनु हुँदो भयो भनेर गोर्खा राजवंशावलीमा लेखेको छ। चौतारा भनेको के रहेछ भने हजुरको चाहिँ त्यो बाबुराम आचार्यको चाहिँ बडा महाराज पृथ्वीनारायण शाहको संक्षिप्त जीवनी 2061 सालको पेज नम्बर 121मा चौतारा भनेको संस्कृतको चत्तोर भन्ने चाहिँ यौगिक शब्दबाट डेभलप भएको रहेछ। त्यो के रहेछ भने पहाडमा अहिले यातायातको सुविधा नहुँदाखेरि ढाक्रेहरूलाई, भारी बोक्ने ढाक्रेलाई चाहिँ उकालो गएर त्यो विश्राम गरेर एकछिन पसिना अभाउनलाई ढुङ्गाले चिनेको चार कुने पर्खाल र त्यसमा चाहिँ बरपिपल रोपेको चौतारो अहिले पनि हामीले गाउँघरमा भेट्छौँ, त्यो चौतारो रहेछ। त्यो चौतारो हुँदाहुँदै के भएछ भन्दाखेरि चौबिसे राजाहरूले राजदरबारको अगाडि बिना रुखको इँटा वा ढुङ्गाले चिनेको भारदारी सभा चाहिँ बसाल्नको लागि त्यहाँ चौको बनाए, त्यसलाई चौतारो भनियो। त्यसैको अध्यक्षता गर्नेलाई के भनियो? चौतारा भनियो। भनेपछि अहिलेको सभामुख, उति बेला राजसभाको अध्यक्षता गर्ने, अहिलेको चाहिँ पार्लियामेन्टको अध्यक्षता गर्ने सभामुख। काजी भनेको चाहिँ सूर्यविक्रम गेवालीको चाहिँ किताबमा भेटाएको काजी भनेको प्रधानमन्त्री नै हो त्यति बेला। पछि चाहिँ आएर के भयो भन्दा प्रधानमन्त्रीलाई मुक्तियार भन्न थालियो। भीमसेन थापाको पालादेखि मुक्तियार भयो, त्योभन्दा अगाडि काजी नै प्रधानमन्त्री हो। काजी प्रधानमन्त्री र सभामुखले गर्ने कार्यकारी अधिकार उनले विक्रम सम्वत 1794देखि विक्रम सम्वत 1799 जति बेला नरबहादुर शाहको निधन भयो गोर्खाको बुङकोट घाटमा 6 वर्ष निष्कटङ्क उनले चाहिँ चौतारा महारानी चन्द्रप्रभावती भएर चलाइन्। चलाएपछि जब बुङकोट घाटमा चाहिँ नरबहादुर शाह बित्नुभयो, बितेपछि उनले के भनिछन् छोरालाई भन्दाखेरि, ल बाबु अब राज्याभिषेक गर, तिमी राजा भयो, म राजा भएँ भन्ने खबर चाहिँ चिठी पठाऊ अब 24 राज्यमा। यो 24 राजाहरूलाई सबैलाई थाहा रहेछ गोर्खाको चाहिँ राज्य प्रशासन महारानीबाट चलेको छ भनेपछि पृथ्वीनारायण शाहले आफ्नो आमाको आज्ञा अनुसार चिठी लेखेर 24 राज्यमा ल म चाहिँ यो मितिदेखि महाराधिराज भएँ गोर्खा राज्यको भनेर चिठी लेखेर पठाएन्। त्यो कुरा चाहिँ सूर्यविक्रम गेवालीको किताबमा पनि भेटाएँ मैले, होइन। त्यो भइसकेपछि हजुरको चाहिँ एक वर्षपछि बाको क्रिया के पिण्डदान पनि दिने, हतियार पनि लिएर आउने, अनि गएर चाहिँ हजुरको चाहिँ कालीगढ पनि लिएर आउने, हतियार बनाउने भनेर जुन काशी जाने बेला भयो, राजज्योतिषी त्यति बेला रहेछन् कुलानन्द ढकाल। कुलानन्द ढकाललाई साई धराउन पठाउनु भयो। पठाएपछि काशी जाने सबै तयार भयो। तयार भइसकेपछि विदाई दर्शन गर्नको लागि जेठा आमाको चाहिँ खोपीमा, चन्द्रप्रभा खोपीमा जानुभयो। उहाँ जाँदाखेरि चाहिँ जेठी आमाबाट वंशावलीको भाषा नै हजुरलाई मैले भन्छु, उहाँदेखि जेठा मुमाका हजुरमा बिदा हुन पाउ लाग्नुभयो र जेठा मुमाबाट कहिले परदेश नगएका परदेश जान लाग्यौ, सब बातमा होसियारी राखी बहुत खबरदारी भई, रिस पनि ज्यादा नगर्नु, आफ्नो चतुराईसित मधेसको जग्गा डाकु चोरको भए पनि बचाइरहनु, बिरानो मुलुक संवादबाट सम्भार गरी बखतैमा डेरा डन्डा गरी बस्नु, बखतैमा खानामा पनि गुनी पथ्य कुरा खानु, आफ्नो सम्भार गर्न जान्ने भएका छौ, दान पुण्य तीर्थव्रत गरी आनन्दसँग यहाँ आइपुग्या भनी हुकुम भई बिदा बक्सनु भयो। अनि गएर त्यसपछि उनी आफ्नो आमाको चाहिँ खोपीमा गएछन्। अब यहाँ हजुरको पछिका राजपरिवारको हजुरले चाहिँ मर्यादाक्रम हेर्नुभयो भने आफू आफ्नै महारानी आमाबाट पहिला टिको लाएर बल्ल सोधेनी आमाको हातको टिको लाउँथ्यो दसैँमा राजाहरूले। दोस्रो सोधेनी आमालाई राख्थे। उनी पहिलो त बिदाई दर्शन काशी जाने बेलामा जेठी आमाको खोपीमा गए। गएपछि जेठी आमाको आशीर्वाद सुन्दा सुन्दै भक्काइन्ने, भक्काइनिसकेपछि त्यहाँ आफ्नै आमाको खोपीमा गएर दर्शन गर्दाखेरि छाता लिएर रोए। रोएपछि त्यहाँ कङ्कला शब्द भयो। त्यो त वंशावलीमा पनि छ, सूर्यविक्रम गेवालीका किताबमा पनि छ। कस्तो अवस्था आयो अरे भन्दाखेरि जसरी त्रेतायुगमा अयोध्यामा रामचन्द्र बाबा वनवास जाँदाखेरि अयोध्यावासी रोएका थिए, त्यस्तै पृथ्वीनारायण शाह काशी जाने बेलामा पनि आफ्ना चाहिँ आमाहरूको दर्शन गर्दाखेरि त्यस्तै भक्काइन्ने रोए। रोएपछि अब महारानीहरू पनि रुन थाले। अनि चन्द्रप्रभाले ए बाबु तिमी किन यस्तो गरेको भनेर सम्झाएपछि अनि गएर राजगुरु राजपुरोहितहरूले महारानीहरू पनि रोइदिनु भएन, सरकार यस्तो मन भएपछि कसरी राज्य जित्न सकिन्छ, राज्य जित्न भोलि त हामीले चाहिँ राज्य एकीकरण गर्नु छ, एकीकरण गर्ने क्रममा त राज्यहरूसँग लडाइँ हुन्छ, मारकाट हुन्छ, अब यसरी रोएपछि यति कमलो मन भएपछि त राज्य कसरी जित्छ सरकार, यसरी रुनु भएन, महारानीहरू पनि रोइदिनु भएन भनेर चाहिँ राजगुरुहरूले सम्झाएका छन्। अनि काशी जानुभयो। काशी जाँदाखेरि चाहिँ अब त्यहाँ कस्तो छ भने काशी जानुभयो, पिण्ड दिएर आउनुभयो, कालीगढ पनि आए, हतियार पनि केही आए। आएपछि पहिलो राजा भएको पजनी, पहिलो पजनी त गर्नु पर्यो भारदारी सभामा, सरुवा बढुवा खसुवा के के गर्ने हो। पहिलो पजनीमा पृथ्वीनारायण शाह जेठी आमाको खोपीमा जेठामुमा अब काजीपद कला दिने। फेरि कस्तो छ पृथ्वीनारायण शाहको विचार नि, उनीसँग काशीसँगै गएको विराज बखेती, उनीहरूको मन विराज बखेतीलाई काजीपद दिने, गोर्खाको र रेखदेख गरेर बस्यो कालु पाँडे। अनि गएर चाहिँ आइसक्यो कला दिउँ त मुमा, अब पजनी सुरु गर्ने बेला भयो, नयाँ पजनी भारदारी सभा, काजीपद कला दिने भने काजीपद तिमीले कालु पाँडेलाई देऊ। किन भन्दा कालु पाँडेका बाबु भीमराज पाँडे पनि हाम्रो बुवाका पालाका काजी हुन्। भीमराज पाँडेले पनि राम्रो चाहिँ आफ्नो भूमिका निभाएका हुन्, कालुलाई देऊ। एकातिर जेठी आमाको सल्लाहलाई मनमा राखे, नाइ भन्न सकेनन्। अनि गएर लोकसम्मति लिन थाले हजुर, घर घरमा हे फल्ना बाहिर निस्किए, ख्वामित सरकार भने पिँढीमा चकटिरहे। हेर त मेरो त विराज बखेतीलाई काजी पद दिनु मन छ, तेरो के छ भनेको यसो घोप्टी गरेर चाहिँ सरकार अलि अन्याय हुन्छ कि, कालु जतिको चाहिँ लोकप्रियता चाहिँ विराज बखेती त छैन नि सरकार, जो हुकुम। अर्को घर गयो, बाहिर निस्क्यो भने चकटिरहे, मेरो त यस्तो मन छ, तेरो के विचार छ सरकार? कालु पाँडे त भन्दा त उनी त त्यति प्रख्यात छैनन्, कालु पाँडे जतिको त उनी छैनन् सरकार, जो हुकुम भनेपछि अन्तिममा चाहिँ हजुरको लोकसम्मति लिएर आफ्नो जेठी आमाको सल्लाह पनि मनमा छ, मेरा त विराज बखतीलाई कजाया दुनियाँ मनसुबा थियो, दुनियाँ कालु पाण्डेलाई चाहँदा रहेका छन्, कालु पाण्डेलाई नै कजाया दिया। भनेपछि प्रजातन्त्र लोकसम्मति त त्यति बेला त रहेछ नि,
लोक सम्मान गजब देखियो।
गजब। अहिले जस्तो नेपोटिजम त रहन्छ नि, अहिले लोकतन्त्र आएपछि त नेपोटिजम देखियो हजुर, त्यति बेला त रहन्छ नि।
चन्द्रप्रभावती विवाह भएर गोर्खा राज्य आइसकेपछि माइती राज्य खाँचीमा गएका इतिहासहरू अथवा खाँची राज्यका बारे उनले सोचेका कुराहरू केही छन् कि छैन?
खाँची राज्यको बारेमा उहाँले सोच्ने, उहाँको वास्तवमा भन्ने हो भने त्यति धेरै बाँच्नु भइन्छ। नुवाकोटको चाहिँ 1801 विक्रम सम्वतको लडाइँपछि उहाँको चाहिँ कुनै भूमिका इतिहासमा देखिएन।
उहाँको निधनको सन्दर्भ कस्तो छ?
उहाँको निधन पनि कस्तो भने एसपी आशा भन्ने एकजना हुनुहुन्थ्यो इतिहासकार, अहिले बित्नुभयो पोहोर साल। उहाँको चाहिँ पृथ्वीनारायण शाह भन्ने एउटा किताब छ, त्यो किताबमा मैले भेटाएको किर्तिपुरको पहिलो लडाइँमा कालु पाँडे मारिए, पहिलो लडाइँमा 1814मा मारिए। त्यो पनि कस्तो परिस्थिति भएर रहेछ भने हजुरको चाहिँ पृथ्वीनारायण शाहले चाहिँ किर्तिपुर आक्रमण गर्ने योजना बनाउँदाखेरि कालु पाँडेले सल्लाह दिएर रहेछन्, अहिले उपयुक्त छैन सरकार, किन भन्दाखेरि अब कान्तिपुर र चाहिँ पाटन मिलेका छन्, अहिले त्यहाँका उपत्यकाका राजा मिलेका छन्, उनीहरूलाई फाटो पारेर उनीहरूलाई बिचमा चाहिँ वैमनस्यता बनाएर आक्रमण गर्दा सहिलो होला सरकार भन्दा काले तँलाई मर्न डर लाग्छ भने घरै बस म जान्छु भन्नुभएछ कि उहाँले।
नगरौँ
उहाँले फेरि काले भन्नुहुँदो रहेछ, चन्द्रप्रभाले कालु भन्ने कालु पाँडेलाई। त्यसरी गएर तिनी चाहिँ त्यो बिचरा मारिरहेका रहेछन्। त्यो रणनीति अलिकति चाहिँ असफल भएर, तर कालु पाँडेको सल्लाह मान्नुभएको भए कालु पाँडे पनि नमर्ने त्यति बेला चाहिँ ऊ हुँदो रहेछ कि किर्तिपुरको लडाइँमा। कालु पाँडे मरेपछि के भयो भने त्यही पृथ्वीनारायण शाह भन्ने किताबमा मैले भेटाएको चन्द्रप्रभा चाहिँ थैलिएर ओछ्यानमा हुनुहुँदो रहेछ 1814मा। उहाँले के भन्नुभएको छ भने बाबु तिमीहरू राजा रानी भएर खोप्लाङ जाऊ, कालु पाँडेको घर त खोप्लाङ गोर्खा, खोप्लाङ जाऊ, कालु पाँडे किर्तिपुरमा बिते, उनको जानलाई भरोसा देऊ। अनि गएर चाहिँ मुमा महारानी पनि सवारी हुन खोजिबक्सिया थियो, अस्वस्थ भएर आउनु भएन भन, अलिकति आर्थिक सहयोग पनि गर कालुको जानलाई, दामोदर सानो छ उसलाई पनि हुर्किएपछि चाहिँ एउटा ठाउँ दिनु, कालुको जेठो छोरो वंशराज पाँडेलाई काजी पद दिनु भनेर चाहिँ सल्लाह दिएको कुरा मैले त्यो किताबमा भेटाएको। अनि त्यसको चाहिँ 10-20 दिनको चाहिँ फरकमा उहाँ पनि बित्नुभयो भन्ने लेखिएको छ। तर कुनै यकिन अरू इतिहासकारले बितेको चाहिँ रेकर्ड देखाएनन्,
भनेको चन्द्रप्रभाको चाहिँ जन्म र निधनको मिति ठ्याक्कै छैन रहेछ।
ठ्याक्कै छैन। त्यही 1814मा कालु पाँडे मरे किर्तिपुरमा, उहाँ थलिनु भएको रहेछ, राजा रानी भएर खोप्लाङ गएर कालुको जानलाई भरोसा देऊ अनि गएर कालुको जेठो छोरो वंशराजलाई काजी पद दिनु।
हजुर, मुकुन्दराज आचार्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी चौतारा महारानी चन्द्रप्रभावतीको योगदानमाथि केन्द्रित रहेर हामीलाई बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हजुरले पनि यस्तो लोकप्रिय मिडियाबाट मलाई बोलाएर यसरी चाहिँ चन्द्रप्रभावतीको बारेमा, राजमाताको बारेमा एउटा चाहिँ बताउने मौका दिनुभयो। अब यो समाचार संसारभरि फैलियोस्, सबैलाई थाहा होस् र चाहिँ त्यो खाँचीकोट राज्यलाई चाहिँ अर्घाखाँचीलाई एउटा पर्यटनको एउटा चाहिँ क्षेत्र घोषणा गरियोस् होइन, त्यो मैले कामना राख्छु र यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम सर्वे भवन्तु सुखिनःमा आज हामीले नेपाल एकीकरणको एउटा पात्र जो सधैँ ओझेलमा रह्यो, पर्दा पछाडि रह्यो, पृथ्वीनारायण शाहको जति चर्चा हुन्छ त्यत्तिकै चर्चा हुनुपर्थ्यो चौतारा महारानी चन्द्रप्रभावतीको, तर हुन सकेन। केही समय पहिले इतिहासकार मुकुन्दराज आचार्यले चौतारा महारानी चन्द्रप्रभावती ऐतिहासिक दस्तावेज र निष्कर्ष नामक पुस्तक प्रकाशन गर्नुभयो। यो पुस्तक प्रकाशित भए सँगसँगै चन्द्रप्रभावतीको केही चर्चा सुरु हुन थालेको छ। हामीले पनि आजको कार्यक्रममा चौतारा महारानी चन्द्रप्रभावतीको योगदानलाई केन्द्रमा राखेर इतिहासकार मुकुन्दराज आचार्यसँग संवाद गऱ्यौँ। यो संवाद हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।